ल साथीहरू, रुमको हालत यस्तो छ, एकदम गन्दा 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 भइराखेको छ हैन। र आज एकजना यो रुमबाट एकजना आज घर गइसकेको छ हैन। र अब हामी दुईजना भयौँ यो रुममा। र आज चाहिँ अब यो रुम चाहिँ च्याट्टसँगले एकदम क्लिन सफा गरौँ भन्ने सोच गरिराखेको छु हैन। मेरो बेड यहाँ छ, अब यो बेडलाई यहाँ ल्याउँछु, योहरू सबै क्लिन गर्छु हैन। ल साथीहरू, आज चाहिँ अब रुम क्लिनिङको भिडियो। आए सोफा यो घाँडो भएर चाहिँ ऊ माथिबाट रुमबाट निकालेर अहिले यहाँ तल फ्याँकियो। हत्तु यहाँ छ, यहाँ झऱ्यो। अब यसलाई यहाँनिर बलेदिया नगरपालिकाको ढोङ छ, यहाँ हालिदिनुपर्छ अनि लिएर जान्छ। ल साथीहरू, अब बेड चाहिँ यता र उता गरिसकियो है। बिफोर र आफ्टरको भिडियो हेर्नु होला। र अहिले चाहिँ यहाँबाट देखाउँछु है, यतिको क्लिन गरिसकेको छु। अब यहाँ मोप बेड यता र उता भइसकिसक्यो होइन। क्लिनिङ पनि लगभग झाडु पनि भइसकेको छ। अब भनेको मोप लगाउनु छ होइन, चट्ट अब मोप लगाउने। र पहिलाको रुम कस्तो थियो, अहिले कस्तो भयो होइन त। अहिले अब अलिकति हेर्नु लायकको त भयो नि त, थोरै भए नि क्लिन भयो। र यो चाहिँ किचन हो होइन, यो चाहिँ किचन हो। किचन पनि अलिकति फोहोर फोहोर फोहोरै छ होइन। अब यो किचन पनि च्याट्टै आज सफा गरिदिन्छु होइन। यस्तो छ।
सबैलाई नि चट्ट सफा गरिदिन्छु। अब यति क्लिन गरिदिइसक्दा पनि फेरि गन्दा गऱ्यो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ सफा गर्नु छोडिदिन्छु। अनि अब आफ्नो रुम त सफा गर्नुपर्छ होइन, किचनमा चाहिँ अब पनि केटाहरूले फेरि फोहोर गऱ्यो भनेदेखि चाहिँ किचन सफा गर्नु बन्द। ल साथीहरू, अब क्लिन गरिसक्यो होइन, 2 घन्टा लगाएर यतिको क्लिन गरेको छु। 2 घन्टा लगाएर यतिको क्लिन भएको छ होइन। ल त अब साथीहरू, आजको भिडियो पनि यति नै।